नमो व्यासाय। हामीले मत्स्यगन्धाको प्रकट्य ठाउँ र पराशर ऋषिको तपस्थली र व्यास ऋषिको यहाँ यो व्यास ऋषिको जन्मभूमिमा 4 वेद, 18 पुराण, 6 शास्त्र, 251वटा भन्दा बढी उपपुराणहरू, महाभारत, गीता जस्तो महान ग्रन्थहरू हाम्रो माझमा पस्किएर जुन अहिले पनि जीवितै हुनुहुन्छ जुन व्यास भगवान र उहाँले दिनुभएको सन्देशलाई हामीले जन जनमा लानका लागि र जहाँ त्यहाँ आजसम्म सबै भगवानहरूको फोटो छ, सबै भगवानहरूको मूर्ति छ, तर गुरुको मूर्ति आजसम्म मैले काहीँ पनि देखिनँ र फोटो पनि यही भन्ने अहिलेसम्म भएन। त्यस कारणले भगवान्ले मलाई सपनामा दिनुभएको एउटा मूर्ति स्क्याच गरेको छु यहाँ। हेर्नुहोस्, व्यासको ऋषिको यो चाहिँ मूर्ति तपाईँलाई मैले देखाउँदैछु। यही मूर्ति हामी यही ठाउँमा 33 फुटको मूर्ति हामी बनाउँदैछौँ व्यासको। र त्यसपछि 133 ठाउँमा हामी ठाउँ ठाउँमा साना साना 6-6 फुटका र 7-7 फुटका मूर्तिहरू पनि तपाईँको ठाउँ ठाउँमा हामी बनाउँदैछौँ। त्यही अन्तर्गत अहिले हामीले यो धरतीमै नभएको, अहिलेसम्म यो कार्य नभएको कार्य हामी आज यो सुरु गरेको हामीले अर्सी गुरु पूर्णिमाबाट तपाईँको अग्निलाई ज्वलित गरेर होमन गरेर आज साउन 1 गतेदेखि साउन महिनाको अन्तिम तपाईँको 31 गतेसम्म अनवरत रूपमा चाहिँ तपाईँको अखण्ड होमन कार्य हामी गर्दैछौँ। र यो कार्यले के गर्छ भने हामीलाई जीवनमा भुक्ति, यो जीवन रहँदाखेरि सुख, समृद्धि, आनन्द र यो जीवन छोडिसकेर हामी गइसकेपछि यो आत्मालाई चाहिँ मुक्तिको मार्ग निर्देशक खोल्ने एक मात्रै कार्य हो। यो कार्यमध्येको सबैभन्दा ठुलो यज्ञमध्येको सबैभन्दा ठुलो यज्ञ र होमन यज्ञ हो। यही यज्ञ गर्दैछौँ र यहाँ संसारभरि रहनुभएका हरेक धर्म, हरेक तपाईँ जुनसुकै धर्म मान्ने मान्छे, जुनसुकै जातिका मान्छे पनि भगवान् व्यासले सर्वधर्म परित्याज्य मामेकम शरणं व्रज भन्नुभएको छ। तिमीले सबै आफ्नो यथार्थ आफ्नो तिमीले छल कपट यताउति गर्ने म मान्छे हो भने मान्छेको धर्म छोडेर, गाई हो भने गाईको धर्म छोडेर, सूर्यको हो भने ताप दिने धर्म छोडेर, पानीको हो भने चिसो आउने धर्म छोडेर, हावाको हो भने बगाउने धर्म छोडेर जिरो लेभलमा बसेर तिमी मबाट आऊ, तिमी सबै कुरा प्राप्त गर्नेछौ र तिमीलाई म नै तिमी बनेर देखाइदिनेछु भन्ने जुन युक्तिले म एकदम प्रभावित भएर मैले यहाँ अहिले आजबाट यज्ञ सुरु गरेको छु। यो यज्ञ मैले गरेको होइन, फेरि यहाँहरू सम्पूर्णले, म चाहिँ एउटा कर्ता मात्रै हो र सबैजनाले यो यज्ञलाई हेरेर बुझेर एकचोटि यो ठाउँमा पाउ कष्ट गरेर यहाँ आएर ध्यान बसेर यो यज्ञको आनन्द लिइदिनु हुन सम्पूर्णलाई एकदम म हृदयदेखि नै हार्दिक अनुरोध गर्दछु। आजै आउनुहोस्, भोलि आउनुहोस्, पर्सि आउनुहोस्, तर आउन चाहिँ नछुटाउनु होला। यो यज्ञले तपाईँले एकदमै राम्रोसँग तपाईँका वायुहरू, तपाईँका बसेका वायुहरू तरेका छैनन्, अकाल मृत्यु दोषहरू छ, तपाईँको ग्रह दोषहरू छ, पितृदोष छ, गुरुदोष छ भने यी सबै दोषहरूको सबै विधिबाट तपाईँलाई दोषहरू मुक्त गराउने एक मात्रै तपाईँको श्रावणे असङ्ख्य अखण्ड होमन हामी गर्दैछौँ। यसमा भाग लिएर यहाँले आफ्नो जीवनलाई पूर्ण भुक्ति र यस पश्चात मुक्तिको मार्ग खोल्नुहुन्छ भन्ने म एकदम विश्वास साथ यहाँलाई एकचोटि यो ठाउँमा आउनलाई हृदयदेखि नै हार्दिक नमन गर्दछु। जय श्री हरि, जय श्री हरि, जय श्री हरि, नमो व्यासाय। यहाँ यो जुन कार्यक्रम छ, यो हजुरलाई अहिले दिउँसोमा गर्ने, बिहानमा गर्ने, के गर्ने होइन कि जुनसुकै बेला पनि यो होमन भइरहन्छ, कार्य भइरहन्छ। हजुर जुनसुकै बेला आउँदा पनि हजुरको नाममा हामी यज्ञ गर्दछौँ। यो अनौठो यज्ञ, अनुभव गर्ने यज्ञ, अनुभव लिएर हेर्नुहोस्। हजुरले अहिलेसम्म सबै कथाहरू सुन्नुभयो होइन, अब आज तपाईँले आफ्नो व्यथा आफै समाप्त पार्ने र आफू नै भगवान्सँग, परमार्थी भगवान्सँग लाग्ने तरिका के हो भन्ने कुरो यहाँलाई बुझाउँदछौँ। यसमा बिहान आउनुहोस्, बेलुका आउनुहोस्, जुनसुकै बेलामा आउनुहोस्, तपाईँका सबै यज्ञहरू हुन्छ, सबै कार्यहरू हुन्छ। तपाईँलाई खुसी साथ, आनन्द साथ र तपाईँ एकदम हाँसेर रोगमुक्त, भोगमुक्त, शोकमुक्त, तन समृद्धि, मन समृद्धि, धन समृद्धि बनाएर तपाईँ सधैँ तपाईँको ओठमा मुस्कुराहट ल्याइरहने, तपाईँको आँखामा सधैँ तेजस्वी ल्याइरहने, तपाईँले शरीरहरू यता यसो हेर्दाखेरि तपाईँको हो मेरो शरीर त एकदम स्फूर्तिको, एकदम आनन्दका, एकदम फुर्तिला छन् भनेर सधैँ सधैँ मात्र यस्तो आनन्दको मन्त्रमुग्ध भइरहने एकमात्र ठाउँ र यज्ञ। यहाँलाई यहाँ आउनको लागि हार्दिक अनुरोध, अत्यन्त हृदयदेखि नै हार्दिक अनुरोध गरेँ। जय श्री हरि, जय श्री हरि, जय श्री हरि।
फोटो यस्तो हाल्छ गाह्रो थियो।
मास्के।
पैसा दियो।
अनि अब के छ भने ठुलो उद्देश्य लिएर हिँड्दाखेरि धेरै कुरा हुन्छ। गाडी चलाउने ड्राइभर कहिले मैले लेखाएको छु, गाडी चलाउने ड्राइभर कहिले सोमा जाँदैन, मुक्ति हुँदैन भन्छ, किनभने पुरा जम्मै किरा खट्याएर भट्याएर भट्याएर मोबाइल बिग्रिन्छ भन्छ होइन। सुन्नुहोस्, त्यहाँ यता तन्दुरीको पनि छ, दोकान पनि छ, त्यहाँ गएर फेरि पनि राखिदिँदा पैसा लिएर गएर पनिरको चट्ट परेको मिठो तरकारी, तिनवटा चिम्टा तातो त्यो होड्या तिनीहरू यतिकै प्यासे प्यासे ल्याउने होइन, फेरि तपाईँले खानुपर्छ त्यो प्यासे प्यासे भयो भनेर है होइन। प्याकिङ गरेर एक महाराज, दुई महाराज, तिन महाराज, चार, पाँच, पाँचवटा महाराजलाई पाँच खानु, पाँचवटा भाँडो ट्याक्टर बुझ्नुभयो। त्यो त्यहाँ उसलाई भन्ने कन्टिन्यू यो खाना बिहान बिहान सधैँ आउनुपर्छ, आउनु लिएर जाने तपाईँ कहाँ होइन।
दिउँसो 12 बजे 12:30 बजे त भनेको।
10:30 बजे पुग्ने। अनि त्यसपछि म अहिले गएर डिल गर्छु। आजलाई चाहिँ त्यहाँ फर्स्ट क्लास लिएर आउनु पुग्ने।
अँ, तेरो थाहा छ।
के भनेर भने
अँ, हालेको मैले।
तरकारी जे को पनिर चाहिन्छ भन्ने छैन, साँझ खाएको
अब त्यो चेन्ज गर्नु परेन, त्यो नाम भयो मेरै पैसा हो, त्यो भए पनि मेरै त्यहाँबाट।
त्यो टुप्पामा पुग्ने हो भनेर भन्ने पहिला सकिएन भने गएर नमस्कार गर्नुलाई नि त, गएर नमस्कार
केही नि हुन्न, त्यो जहाँबाट त्यो भर्ना लान पाउँदैन, केही गर्न पाउँदैन, नाम टिपेर अथवा
बुझ्यो भनेको उसले राम्रो।
ल जानुतिर छ
दाल चाहिँ नल्याउने, दाल नखाने हुन्छ, दाल खाने,
तेरोमा आयो। अब
बेलुका बेलुका
दाल नल्याउने,
पछि गएर यो महिनामा नानीले काठमाडौँ भए, अनि माथि त आउनु मिलेन नि त हाम्रो।
दाल खाने बेलुका ल त्यति पारा गरेर तिनवटा रोटी भए पुग्छ होइन।
अनि नानीको अनि तिनले 3 दिन हाल्न लगाइछ नि त छोरीले दीक्षालाई।
चार ल्याउनु, चार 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 पुरी होइन, फेरि पुरी
अनि आमा म नानी भनेर
तन्दुरी तन्दुरी
तन्दुरी होइन, तन्दुरी भए तिनवटा, अर्को पुरी भए अर्को रोटी भए चारवटा।
हालिदिएको कि अनि पैसा हाल्नु 3 महिना। अब अहिले यहाँ हाल्ने, पछि त्यो दुइटै चलाउने हो कि
दही लिएर आउनु, दही कप दही यहाँ छैन।
त्यही भएर जसको नाम भयो भने के भएर पैसा लाने कुरा हुन केही विश्वास त्यो आउने
अहिले आज त्यतिखेर कसैलाई नै छैन कि तर आज नखाई मैले भनेको भने मिडिया सरले आज भने सिधै हानिदिनु आमाले भोलिसम्म आएको थियो यो काम गर्ने होइन, यहाँ रेगुलर कार्यक्रममा आउनु सकिनँ।
के गर्ने तिमी?
अनि त्यही पनि के अरे सङ्क्रमणको मिला दुइटा भयो नि त, सङ्क्रमण गरिदियो भनेर गरिदियो भने त होइन बुझ्नुभयो नि।
यहाँ
अब असरदारी पनि मैले असरदारी भने कुराकानी चल्यो, कुराकानी गर्दाखेरि त्यो कहाँ गर्ने होइन, यसो के गर्दाखेरि
धन्न दिनुभयो त। ल ठिक छ, ठिक छ, त्यसो गर।
धर्का हुन्छ, धर्का हुन्छ भने मलाई शान्तिले बेलुका फोन गरेर 12:15 बजीतिर फोन गरेर भर्खर छुटेको हो ल के भने यसो गरेँ यसो
ल ल ल, तिजमा हो, तिजमा जाने अरे ए ल ल, म त्यता भ्याएँ भने ल ल, भाउजूले सोधिरहेको भन्नु, बुढालाई सोधेर
के भने तिम्रो बिहान बिहान साढे 6 बजे भन्नु भनेर भन्नुभयो। अनि अहिले अब जाने बानी लाग्छ अहिले होइन, लगाइदिनु
ए अब त्यो अनुहार सनुहार त्यस्तो गरेर आएपछि मान्छे चिन्छ त।
के खाएर
सुन्नु न, सुन्नु, अनुहार त्यस्तो गरेर आयो, मैले कहाँबाट आउँ भन्छ त्यो।
च्याउ खाएर
मैले हिजै भनिसकेँ, यही समय यही यस्तै अनुहार यस्तै काम गर्नेहरूको यहाँ रोडामुडै धेरै भयो, चिन्नु पर्दैन यसरी।
के के भएको
चिनेन
होइन, खासै के भएको? म स्कुल त्यहाँ थिएँ, घाम भयो अनि म
दिउँसो यसरी।
प्रार्थना गरिदिनु। होइन, फेरि भनेको कुरो गर्ने हो होइन।
पानी खानु
अब बस्नु कहाँबाट
तत्पुरुषाय विद्महे परमानन्दाय।
बिर्स्यो
ओम तत्पुरुषाय परमानन्दाय
सोचेको
गफ गरौँ
परमानन्द।
राम्रो आयो नि, पोजिटिभ आयो नि।
आँखै नेगेटिभ
तन्नो व्यासः
है है ल।
तत्पुरुषाय
मिना
तत्पुरुषाय विद्महे।
बाबु आँखा चाहिँ
त्यहाँ जाऊ, केरा आँप के खानु मन लाग्छ खाऊ, पानी खाऊ।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
यहाँ आलु यहाँ लिएर आउनु आलु त्यो
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
ल्याउनु त फेरि भित्र गरौँ
अब यहाँ आउनु, यहाँ आउनु त म मगाइदिन्छु।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
छानेर आँप छानेर ल्याउ न, छैन।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
बिजोय ल्याएको थियो, बिजोय निस्किँदैन हामीसँग हुन्छ नि, त्यस्तो हो नि।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
आँप
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
यी चाहिँ आलु ल्याउनु समस्या यी तिनवटा होइन।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
होइन, यो उस्तो अब हजुरलाई भन्छु, हजुरले पनि मैले काटेको छु हो।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
मैले एकचोटि मेरो फेला परेको र त्यो डरायो।
हो।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
उसले अघि नै मलाई देख्ने बित्तिकै, मैले तपाईँले भन्ने बित्तिकै आज उनको सातो गएको हो।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
मैले अब सातो खोलिदिएर अलि अब एकछिन भनेर भन्नुभएको थियो, उसले टक्क
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
भनेपछि के भने
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
म पनि
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
स्याउ खानुपर्छ बाबु, क्यालोरी बढ्छ, स्याउ राम्रो चिज हो।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
हो।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि
त्यो होम चलिरहनु
तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
4 घन्टा
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
4 घन्टा
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
धान कति अनि त्यही त अब दाइ
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
राति केही आउँछ नि, केही हाल्नु गर्नुभएको।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
मैले दुई भाइ चलाएको
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
होइन, आउनु आजै आउने हो र यहाँ यो तपाईँको भोलि बेसी काम गरेर रातको काम गरेर सजिलै आउनु खोजेर आउनु
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
होइन भैया, सँगै आउँछ कि भनेको आएन भनेको कि त्यो बाबुले
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
के
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
दर्शन त यहाँ बिहान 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 बसेको सुनाइदिएको छैन त्यसलाई त्यसलाई सुन्नु भनेर
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
अनि एउटा मान्छे हिँडिरहेको फेरि
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
मान्छे होइन त्यो।
मलाई चाहिँ के भन्नु
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
यो बोक्रा लैजाऊ न बोक्रा।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
ल्याउनु, मिनालाई बोलाउनु यहाँ, उसलाई आँप ल्याउनु, मिना मिनालाई बोलाउनु होला।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
काटेन
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
कहाँ हुन्छ यो पनि
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
त्यो त तौला।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
समय
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
यस्तो हुन्छ, यस्तो हुन्छ। अब अहिले भोलि एउटा यहाँ बस्छ
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
होइन,
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
3 घन्टा 36 मिनट बस्यो भने पनि दुख्ने अलि यसरी हुन्छ।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
कसरी बस्नु 3 घन्टा 36 मिनट सङ्कल्प गर्नु तपाईँले एकछिन यसो गर्छु भने पनि नेगेटिभ चार्ज हुन्छ।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
अब अहिले छुट्टै छुट्टै गर्नुहुन्छ। अब छोड्नु, अहिले बस्नु पाइन्न। अब
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि
यता आउनु, मिनाको उसलाई आउनु।
त्यो गुरुलाई आँप दिनु, त्यो गुरु यसो उठ्नु भएपछि हेर्नु।
तन्नो व्यासः ॐ तत्पुरुषाय विद्महे
ओ ल्याउँछ।
अनि म यहाँ बसेको छु कि आँपहरू केही भन्नु, काँक्रो भनेर भने लिन
परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
हिल्यो उठ्यो नि।
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
होटे त माल्टिनी न त होटे त माछा नि के होटे ड्याउ त पर्छ नि त माछा लाग्ने।
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
छैन त्यो काँक्रो। म आज काँक्रो के गर्नु पर्थ्यो भने गर्छु नि,
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
नलिने कसम। लिएर
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
गइहाल्छ। ल किसान मासु त
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
त्यो काँक्रो स्याउ केरा काँक्रो
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
काँक्रो चाहिँ कुरा खाइ कि खाने नि वार माछा भनेको डेलो भाइ।
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे परमानन्द ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
Continue continue
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
आफ्नो कन्टिन्यू।
ॐ तत्पुरुषाय विद्महे ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
यही के होला।
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
काँक्रो थियो कि।
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
तत्पुरुषाय विद्महे परब्रह्माय धीमहि तन्नो व्यासः प्रचोदयात्।
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
मैले भनेको त्यो पखाला खन्दा त्यो पछाडि
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः
अहिले त्यो ज्योतिलाई
त्यो कस्तो
प्रचोदयात्।
ज्योति अखण्ड बनाउनु खोजेको
सम्झाउनु छ कि लोकल हो कि भनेर यता रहेछ नि त लोकल त्यो कस्तो हो।
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
एउटा बट्टी चाहिँ बट्टी बनाउनु खोजेको।
त्यो काट्नु न।
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
नेपाली यहाँको संकल्प बाली अब गर्छु भने म चाहिँ म अग्निलाई विशेष भनेको छु।
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
आगो बलेको ठाउँ
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
यताबाट हेर्नुहोस्, यताबाट हेर्नुहोस्।
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
पैसा दिने कि म त हाम्रै तपाईँको गुरुहरूको सम्मान गर्ने भनेर मात्रै गरेको त मैले
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। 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 ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
के खोज्या हो?
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
चाबी दिनु न पर्स पनि पर्स।
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
फल्फुल लिन्न नलियो होला नि।
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
बिल लामला नि है।
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
सादा खाएको छु कि
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
अहिले रोटी आउँछ रोटी खाऊ, अनि यो सोहो सोतल छ नि यहाँ फेरि
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
के गिरिनी
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
होइन, त्यही
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
मलाई बाटोमा सबैले गर्ने राम्रै हो भनेर एउटा
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात् स्वाहा।
फुलको आयो
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात् स्वाहा। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात् स्वाहा। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात् स्वाहा। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात् स्वाहा।
लास्टमा राख्नु पनि छ,
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात् स्वाहा।
त्यत्रो भाँडा के खाएर आउनु तपाईँ?
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात् स्वाहा। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात् स्वाहा।
के हुन्छ र जे खाए पनि हुन्छ।
ॐ
पैसो आफ्नो मुखमा राख्ने।
ल अब हजुरहरूले भन्दै
आफैले भन्दै
अब फ्रेस भयो नि। के म यहीँ छु त, म नभएको डर हो तपाईँहरूलाई?
हाम्रो त
उहाँले
के के आउँछ, के के आउँछ।
म छु नि,
हजुर नभएको ठाउँमा नि हो, हजुर भएको ठाउँमा होइन।
थाहा अहिले नै थाहा, मलाई थाहा छैन होइन,
हजुर अनि मैले हेरिरहेको थिएँ, धानिन्छ धानिँदैन
यस्तो भयो कि
म धानिदिइहाल्थेँ नि।
भनेर होइन, आफै धानिदिन्छ।
त्यो कसैले हुनु भएको होइन, उताको छोइएको
थाहा पाएँ,
छोइएको
अनि त्यहाँदेखि म त्यहाँ टल्केर यता आएँ।
मैले थाहा पाएको थिएँ।
अँ।
यसो कि अब हजुरले पछाडि राख्नु पऱ्यो उहाँले कस्तो भयो भने ध्यान आउनुभयो, आफू भ्याटभ्याट सुरु गरिदिनु भयो, ध्यान उहाँले भ्याटभ्याट सुरु गरिदिनु भयो। देखाएर मैले उहाँहरूसँग काटी काटी कुरा गरेँ, मैले उहाँहरूलाई कारण खास केही होइन, नगर्दाखेरि के हुन्छ, त्यो सिस्टमले तिर जानु पऱ्यो भन्ने एकदम राम्रो छ।
तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। तत्पुरुषाय विद्महे
के भयो?
परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। लेखेर दिनु भन्नु यो छन् त मलाई लेखेर दिनु भन्नुभयो,
बिहान भर्खर खाना खाएको भनेको आउनु
लेखेर दिनु भन्नु। तत्पुरुषाय लेखेर दिनु, लेखेर दिनु पऱ्यो क्या।
हजुर सुरु गरिसक्नुहोस्, जे जे आउँछ त्यही त्यही उहाँले भन्दै जानुहुन्छ, जे जे भन्छ त्यही गर्ने। लेखेर दिने, आज लेखेर दिने भन्ने भए त अहिले पनि अरू सबैलाई दिन्थे। नीति आज कसैलाई लेखेर दिनै पाइँदैन।
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। परमानन्दाय धीमहि तन्नो व्यासः। ॐ तत्पुरुषाय तन्नो व्यासः। ॐ तत्पुरुषाय तन्नो व्यासः। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
पराशर पुत्र हो भनेर भन्ने गरे, हामीले डाइरेक्ट व्यास आएको।
तत्पुरुषाय तन्नो व्यासः।
उहाँलाई के अरे उठ्दिनु भयो।
तत्पुरुषाय विद्महे परमानन्दाय तन्नो व्यासः प्रचोदयात्। तन्नो व्यासः। पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय।
आउनु सबैजना त।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
केरा।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
पर्छ।
तत्पुरुषाय विद्महे तन्नो व्यासः प्रचोदयात्।
खानु।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
यो मन्त्रै अद्भुत हो नि, यो त मन्त्रै अद्भुत हो। कहाँ तपाईँले यति सक्छ? उहाँले जप्नुहुन्छ, तपाईँले यस यस गर्दै हाल्नु, स्वाहा भने स्वाहा गर्दै हाल्नु।
उहाँले स्वाहा भनेर गर्दाखेरि हजुरहरूले सँगै स्वाहा गर्नु कि उहाँले मन्त्र पढ्नुहुन्छ, तपाईँहरूले सँगै स्वाहा उहाँले स्वाहा गर्नु।
तन्नो व्यासः। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
कस्ता कस्ता ऋषिले यो व्यासको मन्त्र जड्दाखेरि शरीर पुरै आगो लगाएर जडेको थियो, त्यस्तो मन्त्र हो।
स्वाहा।
अझ पर्सि गराउनु पर्छ, त्यसमा थाहा हुन्छ मन्त्रको प्रभाव कति खतरनाक कति
स्वाहा। स्वाहा।
यो अष्टमी होइन,
स्वाहा।
यो त आठ हो।
ओम स्वाहा।
सप्तमी आयो,
स्वाहा।
सप्तमी बिहिबार
बिहिबारको दिन दसैँ हो, गुरु मन्त्र जपे है। सप्तमी बिहिबार कतिको सङ्क्रान्ति
स्वाहा।
सङ्क्रान्ति।
स्वाहा।
आज यहाँ आउनु त भाइको मान्छे त यहाँ
स्वाहा।
हुन्छ। म केरा खान्न भने आज बिहिबार म त्यो बारलाई एकदम मान्छु, छोडिदिन्छु।
ओम स्वाहा। स्वाहा।
बार म अब देख्नु
त्यसो रहेछ कि
स्वाहा।
भाँडालाई हेर्नु त कसले के भने
स्वाहा।
सुगरको मान्छेलाई बिहान बिहान केरा खाएपछि ज्यान हान्छ नि त।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। स्वाहा।
केरा त एकदम खतरा सुगर भएको, 80% क्यान्सर सुगर भएको होइन केरा, हो कि होइन?
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
अनि राख्नुहुन्न।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः।
अनि अब विष्णु भगवान्को प्रसाद चाहिँ विष्णुको प्रतीक हो भनेर उहाँहरूलाई केरा विष्णुको प्रतीक भनेर हँस भन्नु पर्छ। अब त्यसले भन्नु विष्णुको हो भनेर
बृहस्पति ग्रहमा बृहस्पति
त्यो आँट है।
तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः। ओम तत्पुरुषाय तन्नो व्यासः।
भित्र चाहिँ त्यहाँदेखि भित्र
तन्नो व्यासः। स्वाहा।
चण्डी पाठ गरिन्छ
स्वाहा। तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
त्यो जहाँ बसेको थियो नि जमिन, त्यो जमिन भुइँचालो यहाँ हल्लाइदियो,
स्वाहा।
भरि हल्लाइदियो,
ओम
गरेर कराउँछ। सुनेपछि
गुरुले भने जे भन्दै सुपलास सुन्दै स्वाहा स्वाहा गर न, त्यो झड्का तिमीलाई आइहाल्छ।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। स्वाहा। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
51,000 बुझायो भने 3 घन्टा 36 मिनट बस्नु पाइन्छ। अनि 5500 बुझायो भने
स्वाहा।
त्यही 10-12 मिनट 15 मिनटसम्म बस्नु पाइन्छ
स्वाहा।
होइन।
स्वाहा।
अनि त्यति हो। अब यो एमपिएस लगाएकाहरू चाहिँ डिग्री पास गरे
स्वाहा।
ए अब डक्टर
स्वाहा। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
डक्टरलाई सिकाउनु
ओम तत्पुरुषाय विद्महे।
होइन, यो विषयमा डक्टर
ओम तत्पुरुषाय
ल उठ, उठ, तिमी त्यहाँ बस।
स्वाहा।
राजाले हवन गर्ने होला नि होइन?
ओम तत्पुरुषाय विद्महे
गर्ने हो कि होइन?
तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
तिमी उठेर आऊ, तिमी उठेर मसँग आऊ, त्यहाँ शरणागति गर।
तन्नो व्यासः। स्वाहा। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
गाह्रो भएन।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
होइन, यो गुरु पनि विधि नबनाए, गुरु नबनाएको विधि आउँदैन नि त। आज गुरु गर्ने
स्वाहा।
हो बसे होला बस।
स्वाहा। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः
क्षमा क्षमा क्षमा
केटी सुधारिदिन्छ
प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे
पेटमा दिएको नानी बच्चाले
दाँतले सुधार्ने।
परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
एउटा
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
चक्लेट
चक्लेट
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि
चक्लेट
यहाँ सपोर्ट भएर गरेको यही हो चक्लेट।
तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
त्यहाँ
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
काटेर ल्याउनु भनेको के
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
खण्डलो
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। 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 ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
त्यसै सबै हामी सबैले
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
दुईवटा के राख, त्यहाँबाट एउटा स्याउ लाएर दुईवटा केरा र स्याउ स्याउ खाएपछि गर्छ।
स्वाहा। ओम तत्पुरुषाय विद्महे स्वाहा।
त्यसलाई म खराउँछु भनेर
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। स्वाहा।
के खानुपर्छ? अलिकति ल्याउनु मात्रै सिकिदिनु, यहाँले दिनु मात्रै सिकिदिनु हो कि सिकिदिनु राख्नुपर्छ।
ओम स्वाहा। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
त्यसो भए
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
आँसु आँखा चिल्लो देख्नुपर्छ
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
र आँखै ढल्छ नि पार।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
अगाडिको दाँतहरू
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
यहाँ हवन गरेपछि शक्ति आउँछ नि खतरा खाने।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्सवित
तत्पुरुषाय लाउनु पर्ला भयो। लेख्नु
ओम तत्पुरुषाय विद्महे स्वाहा।
आज सर्पलाई आजबाट सर्पको होमन गर्ने बोलेर आउने भनेर भन्नुभयो।
स्वाहा।
अनि भने खास तपाईँ हुनु पऱ्यो नि सर्प।
स्वाहा। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय धीमहि परमानन्दाय धीमहि तन्नो व्यासः।
बोलेकै गर्नु
स्वाहा। तत्पुरुषाय धीमहि परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः।
के को बढी अलि धेरै बढी भयो चाहिँ कति बढी भयो एकासी।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
एउटा यहाँ
ओम तत्पुरुषाय
यो एकदमै एउटा पैसा
है ल अब तगडा भयो। अनि यो पिसाब के छ यहाँ सुन्नु, अनि अब एउटा सिकाइदिन्छु। पावर हुन्छ नि यसले यस्तो यस्तो गर्ने, यस्तो यो दाँत।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः।
एउटा कुरा के बुझिराख्नु,
तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः।
यो खुम्चाइने व्रत बिना यो खान हुन्न, यो खान हुन्न भन्ने है।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः।
व्रत दुध खानु मासु खानु दुधको 9% अवश्य हुन्छ, मासुमा 100% अवश्य हुन्छ।
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
अझ दुध खानुभन्दा अन्डा खानु ठिक छ, अन्डा 56%
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
अनि महमा 13% छोरा अनि मह तपाईँले मरेको
ओम तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
बुझ्नुभयो? यो कन्सेप्ट के हो भन्छ भने यो कुरामा के डेभलपमेन्ट दिमागमा राख भने यो मन चाहिँ सफा बनाऊ पहिला। मन सफा नबनाएपछि नुन खाने के भने सुन खाने के भने के को व्रत गर्ने भने के को व्रत गर्ने भन्छ।
भयो जम्मै।
कन्टिन्यू दुनियाँ अमृतसर गरे कसलाई नखानु भएकोमा
आउँछ।
भनेर उसको पाना दिनु लाने है। कहाँबाट आउनुभएको?
हामी दुलेगौँडाबाट। दुलेगौँडा।
दुलैबाट साउदी गरेर आउनु?
हजुर।
साउदी
पाना भनेको के हो?
यहीँ त्यत्तिकै यहाँ।
गुरुले माग्नु भएको पाना, गुरुले माग्नु भएको पाना भनेको के हो?
यो हाम्रो अखण्ड होमन हो, साउन महिनाभरि चल्ने, सबै
पाना नि त।
अखण्ड
अखण्ड होमन हो।
ग्रह दशा पितृ कुल पितृ अनेक नाग सर्पदोषहरू त्यस्ताका लागि शान्ति शिव पूजा अखण्ड हवन यो कतैतिर भएकै छैन अहिलेसम्म।
आज यसो हेर्नु होला, आउनु होला सबै मिलेर।
त्यही त नि, बुझेर गयो थाहा पायो पछि पछि नै आयो।
खै पाना दिनु न, त्यो पाना।
अरूलाई नि भनिदिनु होला, समस्या भए आउनु होला।
त्यही त,
यहाँ समस्याको पूर्ण निराकरण समाधान हुन्छ।
के समस्या समाधान हुन्छ?
अलिक भनिन तपाईँ के छ समस्या, सबैजना समाधान।
पितृ दोष, ग्रह दोष
ए
घरमा झगडा
यो लिनु न, यो पढ्नु न।
हरेक कुरा हुन्छ नि।
ए हो,
बुढाले छोडिदियो, बुढी बाहिर बसेर घरै आइन, घरका समस्या भन्ने हुन्छ नि अब, होइन?
ए हो, होइन त के भयो, सबै समस्या हुन्छ नि हाम्रा, कति हुन्छ नि
त्यहाँ हानि कुरो होइन। त्यो ध्यानद्वारा हेरेर हवनद्वारा समस्या समाधान गरिने ठाउँ यसरी बुझ्नु होला।
हजुर।
यहाँ आफै आफै बसेर होम बस्छ नि त।
उहाँलाई
प्रसाद दिउँ।
यहीँ दुई नौवटा अहिले
त्यो नानी को तिमीसँग आएको साथीको नानी
हजुर छोरी,
ऊ त्यो तपाईँ छोरी
हजुर दिदीको छोरी।
त्यही त तपाईँ छोरी भन्नुपर्छ नानी, ठुलो छोरी देखाएको।
उसको के? आऊ बाबु, ए बनाना खाने आऊ, हरे कृष्ण लौ
खाऊ बनाउनु खाऊ, के अरे बनाउनलाई
यो बनाना
हो।
तिनीहरूलाई
तपाईँलाई
के ल्याउन पर्छ त नि? होम गर्न हर्न के हाल्न पर्छ? आफ्नो केही सामान ल्याउनु पर्ने हो भने
पर्छ।
के हाल्नु पर्छ?
हवन सामग्रीहरू छ। अनि हजुरको जन्ममिति भएपछि त्यो अनुसार हामी हेर्छौँ अनि के चाहिँ चाहिन्छ त्यस अनुसार।
ए अँ ए हो,
हजुर, मेन हामी साधना गराउँछौँ हजुरहरूको सर्वाङ्गीण सफलताको लागि।
ए हस्, धन्यवाद धन्यवाद।
मिलेर यो
तिमीहरूले पनि प्रसाद।
मैले आएर
ए ओ नानी, तिमीहरू आऊ अरे प्रसाद खाने आऊ त, ल्याइदिनु आऊ त बाबु, आऊ
त्यो गिलो छ यसो गर्नुपर्छ नि, पहिला दिएर यसो गरिदिएर पानी
बस, आफै आउनुपर्छ अरे क्या, आइज
गिलो छ।
आऊ छोरी आऊ। कहाँ लैदिनु मिल्दैन नि त। ए मान्छे त यसो अप्ठ्यारो मान्छे फेरि त्यो त्यत्रो यहाँसँग आउनु भन्दैन फेरि।
त्यहाँबाट त निदा आएछ मजाले,
होइन।
आऊ छोरी आऊ।
निदाएकै कलर खस्छ, निदा आयो।
अब यसो यति हुँदाखेरि गयो, अब एकादशी
हो नि, राम्रो हो नि त, हो नि, धन्यवाद।
आउने मान्छे ठुला चलाइदिन्छ।
हरे कृष्ण भन, हरे कृष्ण।
जय श्री हरि भन, जय श्री हरि भन।
तर मान्छे चाहिँ शुद्ध भएको पवित्र मान्छे हो, कसैप्रति केही
ए हो, काग त एउटै हो, यता फर्काउने उता फर्काउने एउटै हो।
पुग्छ।
के हो नि बच्चाको?
यो लकेट तपाईँ यहाँ आउनुभयो भने यसो लकेट हालेर माला लगाइदिनु।
तपाईँले चाहिँ बट्टादिन बजाएर दिएर दिएर हजुरको जुसको हुन्छ खाइ दुधको निदा आएछ।
उहाँले तपाईँलाई भनेको भाव बुझ्नु भएन नि।
उहाँले मात्रै
मूर्ति ल्याउनु कहाँबाट हो?
के भने मासु र दुध पनि यस्तो यस्तो भएको हुन्छ, यो शरीर सराउनु हुन्छ व्रतको नाममा होइन, मन चाहिँ सफा हुनुपर्छ भन्ने भाव तपाईँले दुध खान हुन्न भन्नुभयो, त्यो दुध दियो भने त बर्बाद भएन।
हो त नि, त्यही त नि, हो थिएन नि त, बल्ल
कहाँ सुन्नुभयो? के सुन्नु?
कस्तो कुनको मूर्ति बाबु, यता आऊ, यता आऊ छोरी, यता आऊ।
कानभरि सुनै सुन्छ, त्यसलाई सुन मात्रै कुरो सुन्नुहुन्छ कि होइन? भनेर सुन्छ होइन, अनि त्यही भने मात्रै कुरो सुन्छ।
त्यो नानी
केही थिएन कि खासै, अब जब परेको छ नि त,
आउनुहोस्
के
बेहुवा चाहिँ बाउ चाहिँ चलेको छ।
पत्रिका पायो?
पेपर, यो पेपरले धेरै कुराहरू भन्छ।
हजुर अब हेरेर छु। ए
अनि अरू कुराहरू मेरो के छ भन्ने होइन, घरमा केही समस्या छ, शरीरमा समस्या छ भन्ने यस्ता हुन्छ नि, त्यस्ता भएका मान्छेहरू भयो भने अथवा आफूलाई छ भने होइन, यो एक महिनासम्म चल्छ होइन।
ए हजुर
एक महिनासम्म हुनमा यस्तो हुन्छ कि अब मन्दिरलाई गर्नु राम्रो छ भनेपछि उहाँको होमको एउटा यहाँ होम छोड्नु पर्छ, त्यो एकदम नराम्रो छ, त्यो अनुसारकै
अँ अँ
हजुरहरूलाई हवन गर्नुपर्छ भनेर लाग्दैन, 7 दिन 7 रात जप्ने गरी
तरिकाले होम 1 घन्टा बस्ने, घन्टासम्म बस्ने, 5 घन्टा 3 घन्टासम्म बस्ने, त्यस्तो हुन्छ कि यो।
होइन।
अनि त्यसैको आधारमा त्यो पैसा खालि त्यसै त भएन
हवन गरेपछि त हजुरको आइहाल्छ।
भएन एउटा
होइन। यो शरीर कस्तो लाउनुहुन्छ त्यो हेर्नुपर्ने होइन।
त्यही त।
एकाने एकजना त अस्ट्रेलियामा त ठुलो हेरेपछि को भन्ने थर थर यहाँ पनि छोरो मास्क लाग्छ
र सबैभन्दा पहिला समस्या छ भने कुनै नराम्रो समस्या भइरहेको छ, उहाँले ध्यानको माध्यमद्वारा मार्फतै
के
जानेछ, 50जना भने छोरो साथी आएछ, आज पनि 24 घन्टा ड्युटी गरेर आएको छ।
ध्यानको माध्यमद्वारा गएर यो अनि यद्यपि देख्ला छैन, यस्ता देख्ला छैन, लगभग 700 सेवा
है
बाख्रा गर्दा किर्र देखेको जाँदै जाँदैन, अस्पतालको बेडामा बसेर मलाई थाहा पाएको
म चाहिँ यो एक मिनट समय
खाना त घर पकेर हुन्न होला
त्यस्तो बलवान मान्छे।
उहाँ हजुर, यो 24 घन्टा अखण्ड।
टाइम हुन्छ होला।
ध्यान
अनि तपाईँले जानेको कि सुनेको
डेट भित्रमा केही छ भने डेट पनि
तपाईँको
अँ
तपाईँ यसो कहिले बार आउनु, कसरी आउनु, सक्ने यो हो, यो यस्ता कुराहरू है।
दानको बस्नु
यहाँ आएपछि एक महिनासम्म छ नि, अनि त्यसपछि
केरा देऊ न एउटा
एक महिना छ त तपाईँले पहिला हेर्नु पऱ्यो।
हेर्न पऱ्यो नि त त्यसो भए त यो हेर्नु पर्थ्यो।
केरा देऊ नि, दुई केरा।
गुरु, त्यो
हजुर
हामी आएको नसामा
नानीले त्यो हेर्न कहिले आउनु त भन्छ।
त्यही त ल
बुझ
त्यहाँनिर
पढ्थ्यो पढाउँथ्यो।
अब यस्तो सुन्नु, हामी तपाईँको फेस हेरेर, तपाईँको टोनिङ हेरेर, बोलेको आवाज हेरेर, तपाईँहरूलाई जन्मको पनि पहिला हुन्छ, सबै कुरो भयो यो आफ्नो ठाउँमा भयो। तपाईँले कस्तो गर्नुपर्छ भने हामीले अहिले के गरेका छौँ भने ग्रह दशाहरू मोचन गर्ने, कुनै सामग्री ल्याउला नल्याउला होइन, 11,111 रुपियाँ लिएर यहीँ सामग्री बनाएर जाति भण्डारको नाममा त्यो मन्त्रद्वारा होमन गरेर पठाउँछौँ एउटा। अनि एउटा सर्वाङ्गीन तपाईँको अरिष्टहरू सबै नष्ट गर्ने हिसाबले गर्ने। अनि तपाईँ चाहिँ यहाँ 3 पटक या 5 पटक आउनुपर्छ होला। अनि तपाईँले पनि त्यो 51,151 रुपियाँ लाग्छ, 3 घन्टा 37 मिनट तपाईँले 7 घन्टासम्म आफूले होमन गर्नुपर्छ।
त्यो खाइहाल्नु नि,
सामग्री यहीँ दिन्छ।
अङ्कललाई दिनु होइन,
एउटा चाहिँ तपाईँबाट जन्मेका सन्तानहरू राम्रो हुने, होइन, श्रीमान श्रीमतीको राम्रो हुने, काम जीवन सुखमय हुने, त्यसले चाहिँ कर्मदोष हटाउने भनेर सामग्री तपाईँले आफै लिएर आउनु भने हामीले पनि खास होइन, 21,151 हुन्छ, 21,151 लाग्छ।
खाइहाल्ने हो। बाँडो कति बेसी बनाना खाने?
तपाईँले अनि सबै हो।
बनाना बनाना खान्छ?
तपाईँले मन्त्र ज्ञान हुन्छ, तपाईँले 3 महिनासम्म त्यो मन्त्र जप्नुपर्छ, 11 11 पनि
ए आँप खान्छ सानो। फेरि
होइन। यसो
सानो मान्छेले सानो दे, सानो मान्छेले सानो दिनु
अब होइन
बाबु चप्पल नलगाइ।
यस्तो हो, मैले भनेको सुन्नु हो।
खान्न चाहिँ।
अब
ल ल ठुलो ल ल ठुलो
5500 रुपियाँ 11,000 भनेको नि पेपर हो।
त्यो काटिदिन्छु समय देख्न।
के खाने त?
अब तपाईँलाई खर्च गराइदिइसकेपछि अनुभूति त पाउनु पर्यो, ती सबै अनुभूति
गुड
के खाने?
खर्च गरेर अनुभूति प्राप्त हो उहाँहरूले।
ए
हजुरहरूले इन्टरभ्यू लिन सक्दैन, उता लगेर बोलाएर के हो कसो हो सक्दैन होइन, हामी यहाँ छलकपटी गर्दैनौँ। तर तपाईँले नीतिगत हिँड्नु भएन भने फेरि हामी कहाँ नआएको नै हुन्छ। त्यो 11 मिनट चाहिँ बाबु 3 मिनटसम्म जप्नुपर्छ है भनेपछि हस् भने भोलि जानु केही नै हुन्न।
तिमीले खाने हौ?
अनि
हजुरले पनि लिनु न के लिनु?
पैसा त्यो खोलामा रोज झोलामा
आँप आमा हो
कुरा क्लियर
अनि रोक्नु हजुरलाई लिनु, सानो दिन्छु ल।
यो अन्त हेराएको अन्त गरेको जस्तो हुने भने चाहिँ होमन सिद्धि हो, यसलाई भन्छ होमन सिद्धि।
तिम्रो खुसीमा नि बाबाहरू खानु हुँदैन अरे होइन?
होमन सिद्धि भनेको यज्ञ मध्येको सबभन्दा ठुलो सिद्धि।
तिम्रो पिस पारिदिनु हुँदैन भने चाहिँ म पिस पारिदिन्छु, हुन्छ?
के गर्नु के
अनि यो धरतीमै अहिलेसम्म यो पृथ्वीमै त्यस्तो होमन भएको छैन, कतै यो होमनै गर्न सक्दैन कसैले।
हजुरले के लिनुहुन्छ? है
यो होमनमा तपाईँले नाम लेखाएर मात्रै आफूले चाहिँ गर्नुभयो भने छुट्टै कुरो पाउनुहुन्छ।
यो काटौँ अनि काटेर हेर्दा अनि त्यहीँ बसेर खान्छु, हुन्छ?
घर लानु त पाइँदैन,
घर लगेर खान पाइँदैन
मन्त्र जप्न नसकेर मन्त्र दिएर मन्त्र जप्न सक्दैन, त्यो मन्त्रको प्रभाव हुन्छ।
घर लानु पाइने मान्छे ल्याउ त कान्छीले नबुझेर हो, घर लानु हुन्न, यहाँदेखि खाँदै खाँदै जान हुन्छ। ल हेर्नु त, ल्याउनु त, ल्याउनु त, ल्याउनु त,
चाहेर होइन, उतार्नु गाह्रो भएको छ अरूलाई नि कति फेरि त्यहाँ
हो त त्यसो। अब यतातिर चाहिँ नचलाइ
कस्तो राम्रो हुन्छ यसलाई होइन, यसो गरेर अच्छा।
हामीले पनि थोरै दक्षिणा के थोरै अब आउनु त संजोगले आउँदाखेरि भित्र राखेर
अच्छा
तपाईँले एकचोटि नाम लेख्नुहोस् न, लेख्नु न, तर त्यो छ त
अनि हजुरले यसो नाम हाम्रो राशिको नामहरू लेखेर हजुरहरूले गरिदिनु होला नि त, गरिदिनु हुन्न?
ल ट्याक्क भयो। ल
गरिदिन्छु त।
त्यही त हो, त्यो भएर नि भनेको।
समात्नु त, फेरि फ्यात्तै यहाँ समात्नु त,
राईजी छैन कि
आउनु त लिएर आउनु त, आउनु।
ल जानु, ल जानु।
यता बस्नु
किनभने अब हामी अचानक संजोगले आइयो, अब फेरि म पोखरा जान पर्छ, अब म पोखरा जाने हो, पोखरा घर हो, फेरि बच्चा बच्ची लिएर बर्खामा सारी राख्ने पनि गाह्रो हुन्छ।
होइन, आउने होइन।
अब मन त थियो नि, यो वृन्दावनतिर भए हामी दिनदिन जान्थ्यौँ, किन हामीलाई नजिक पर्छ, त्यस्तो हुन्छ। त्यो भएर अब संजोगले आएको हो।
यो मासु
कसले नाम लेखाएको?
त संजोगले घुमाउँदै आएको।
यहाँ आउनु
यो पनि एउटा उसको कुरा हो कि आफ्नो नै कुरा।
के
कहाँ पाइन्छ नि चाप्यो त्यो अब बेर विषय फेर्न गएपछि हामी जानु भ्रमण गर्न पाइँदैन।
ए
के कस्तो हवन गर्ने बेलामा सुहाएको त नि।
51 मिनट, 51 मिनट।
उता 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 चाप्यो
अब त्यहाँ
खोइ
उता उता
म्याडम 51 मिनट बस्नु।
खोइ अब कतिखेर यहाँ मान्छे गएर बस्छ।
अलि
हवन गरौँ न पहिले।
फलफुल बाँड्नु त्यो ल ल अहिले आउँछ।
अलिक चौतारी बसेर अलि
एकछिन।
के खान्छ बाबु?
यहाँ गर्ने हो कि
यो खोल्नु त्यहाँ।
आउँछ उयो त राखिदिनु गुरु आउनुहोस्। भर्खर आएको
उता गएछ नि त्यहाँ
कता?
पछि भएर आएछ है। नानी के भन्नु?
अर्काको कुरा सुन्नु हुँदैन, बिग्रिहाल्यो भने सुन्नु तिमीले अर्को अनुसार अर्को अनुसार सोच एउटा भगवान् यहाँ केही गर्नु परेको छैन, तिमीले श्रीमती कति भन्नु पऱ्यो, खानु पऱ्यो, के भयो के भयो, खानु खानु भयो, सधैँ नुन खानु भयो, नुन खानु नपर्ने व्रत नबस्नु होइन। त्यसलाई यहाँ सुन्नुहोस्, नुन लगाउनु पर्ने आएर यो बेला चाहिँ आफूले भाव सञ्चालन गरेपछि है व्रतहरू एकछिन हिँड्नै जान्छु भने एकछिन आफूलाई के भइरहेको ध्यान थाहा भयो। अनि घर आएर पनि के खाने आज त्यो खाएर हुन्छ। नुन खाऊ भन्नु पऱ्यो। भोलि यो मान्छे ए यो काटिरहेको काटिरहेको त्यो अनि पैसा त्यस्ता
राखेको।
अस्ति मैले बोकेर अनि गएछ त जे गर्छ भने सुधार आएन, उसले सुरु चाहिँ मान्छे एउटा स्वार्थ हर कुरा भन्छ, तिमी त्यो तिमीले पनि भन्छौ, मैले पनि भन्छु, अरूले भन्छ होइन। मैले गर्ने पनि त्यसो भने मलाई भन, त्यो पैसा मलाई 0.75 घन्टा 3 घन्टा 57 मिनट ध्यान गर्नु थाल्छु। अनि अब पैसा खर्च गर्दै कि मान्छे गर्दै भन्छ, हजुर मलाई चाहिँ कति पर्दैन कि भन्ने कसरी काम गर्नु यहाँ चलिरहेछ होइन, 24 घन्टा छ भने आज समय सजिलो भएपछि बेला सजिलो खाइनु खाएन केही भएन। तिमीले मैले यतिको मान्छे त्यो नुन चिया हुन्छ नि गाउँमा हुन्छ नि, नुन चाहिँ तिमीले पनि ल्याउनु भयो। नुन चिया भनेको दुधै हाल्नु परेन कि
राखिदिनु कि मलाई
होइन। त्यो त ठिक छ, केही गर्नु नभए केही गर्नु होला, बुझ्यो गर्नु पऱ्यो होइन। यो सोह्र यो उसलाई यो मेहनत भयो कि जसले चाहिँ पाप गर्नु खोजेको कि अनि तिमीले मनबाट मात्र मुखले मिलेर भन्नु, मनमा तिम्रो आफ्नो भावना आउनुपर्छ कि। कस्तो भन्ने कुरो गुरु भनेको कस्तो भने तिमी गर्न लाग्यो भने सबै जब बोकेरै हिँड्ने हेर्ने हो, तिमी भगवान्ले बोकेरै हिँड्ने हिँड्ने भनेपछि खाटो पर्छ उचाल्नु पर्छ, जल्न लाग्यो भने त्यो गर्दैन कि भगवान्ले। त्यति भएपछि के आज
तेल मात्रै खाएको।
नि त्यो अनि आज बिहान मलाई फोन गरेँ, म यति अनुसार भनिदिन्थेँ नि त।
हिजो अब आज पानी पऱ्यो, पानी 4 दिन त बारीमा गरेँ, एक रात बसेर बिहान भएन।
आफैले फोन गर्छु भने होइन, चाँडै फोन होइन, तिमीले गर्ने भने नि त्यो अनुसारको मागिदिन्छु, यो चाहिँ गरेर हुन्छ त्यो ल्यायो होइन, बजेटमा मागिदियो। अहिले तिमीलाई पहिला तिम्रो शरीरमा हेर्नु पर्यो, तिमी अब त्यसलाई छैन, अब सक्षम हुनु पर्यो, सक्षम आउनु पऱ्यो होइन। त्यसो अहिले आफूले आफू आफू त्यो अनुसार माग्छु मैले पैसा तिमीले पहिला गर्न सक्छौ भने मात्रै गर्ने, तिमीले तिम्रो व्रत सबै टुङ्ग्याएर सकिनु पर्यो, त्यो व्रतै व्रत लिएर बस्छ। तिमीहरूले यो सल ओढ्यो भने सबभन्दा समस्या सल ओढ्यो बेस लाग्यो भोलि त्यहाँ गएर भनेर अनि गाली पनि मैले खानुपर्छ कि सल छोड बोकेर आयो भने होइन, त्यति छोडिदिनु पऱ्यो, दिइहाल्नु खटाइ दिइहाल्यो। उता नुहाएर आयो भने त उता गएर बसेको। मलाई त कस्तो समाज क्लियर भयो। राम्रो यज्ञ नगरेको कमाउनु राम्रो यज्ञ गर्नको लागि पैसा अनि मान्छे पैसा पर्छ, पैसा पैसा पर्छ हामी बुझ्ने। अनि मैले के गर्छ, मैले गरेको भनेको भगवान्सँग प्रार्थना गर्नको लागि मुखले प्रार्थना गर्नु पऱ्यो होइन। अनि त्यसपछि यताउति भन्नु त्यसो भए अब पछाडि अब तपाईँले के के भनेको थिएँ मैले हिजो तपाईँको ल अरू के पनि नबुझाउनु के भनेको पूर्ण योग गराइदिन्छु, एउटा कपडा 5 जोडा कपडा ल्याउने, रातो बनाउने, 5 वटा गराउने, 51 लाग्छ, पूर्ण योग गराएर सकिन्छ। हस् होइन, त्यहाँ फुल पनि भन्ने पैसा पनि भन्ने, अनि मैले तपाईँले के भन्नु, सामान्य कुरा हो कि भन्नु हिजो यो यसै खरखरा खरखरा गरेर आफू चाहिँ बिग्रिएको यहाँ बसेको कि त्यसपछि चलन गर्नु। मैले भने यिनीहरूले माग्दै भन्नुहुन्छ मागिदिन्छु होइन, फेरि केही पनि गर्न सक्दैन भने नगर्छ भनेर आफ्नै इच्छाले जे गर्नु हुँदैन, मागिदिन्छु, आफूले जहिले पनि खाइहाल्छ। त्यो गर्दा त्यो पनि गर्छ होला होइन, आफूले गरेर के गर्ने मैले त्यही भने म त मुखले त भ्याइदिने हो, अरू के गर्ने र भनिदिन्छु भने गर्दिनँ होला। चाँडै भन्नु।
त्यो पनि अब ट्युसन पढ्ने बेलामा ट्युसन पढेन भने मसँग त सजिलो। अब यो नर्मल तिमीहरूलाई सकिन्छ होम जाऊ।
11 बजे काठमाडौँ जाने तिमी। मैले भन्दैछु नीति अनुसार जान्छौ, अब त्यो इच्छाले होइन म नीति अनुसार जान्छु भनेर आएछ ब्राह्मण होला, होइन म यत्तिकै जान्छु यसरी म गर्छु भन्न गर्ने काम 5 दिन हामी पनि गराइदिन्छु भन्ने टाइम। मेरो काम त के भने आफू सक्षम बन, तिमी सक्षम बनेपछि तिम्रो पैसा मेरै त हो, म हुन पनि सक्छु गर्न पनि सक्छु, म तपाईँ सबैलाई भन्छु। त्यही गर्नु मैले भन्नु कुनै पनि तिमीले यो ल्याइदेऊ, यसो नगर्ने गरेको छ, नभन्ने गरेको छ, के आफूले जे आफूलाई त्यो रुद्राक्ष माला चाहिँ नखोल्नु, किनभने लगाइरहनु।
मैले यो माला खोलेर लानु पाउँछु कि लाइन
के खोल्नु के खोल्नु खोल्नु तर पोते पनि नहेर्नु, त्यो धागो पनि नहेर्नु, त्यसो
माला
पोते लगाइरहनु,
के भन्छ पोते लाउनु पर्यो अनि यो घाँटीमा लगाइदिनु।
पोते लाउनै पर्छ भने त्यो पोतेलाई उस सुनसँग जोडेर आयो नि, त्यो पोते पनि
सुन मैले निकालेर जानु कि माला दिनुभयो भने सुन त हेर्नु बाहिर त कहाँ बोकेर जाने, मैले पोते नि भाँडामा लगाइदिनु त यहाँ।
यही होम सामग्री त अहिले यहाँ यसमा मैले त्यो यो सबै होम सामग्री किन यसलाई पनि तपाईँले गर्ने सामग्री भनेर किन्नुभयो भने 3 घन्टाको हुनुपर्ने सामान लानु भयो, त्यहाँ गएर चाहिने सामग्री यताबाट किन्नु भने त अझ बढी हुन्छ। बुझ्नुभयो? तर आफूले जे बुझेर ल्याउनु उसलाई चाहिँ ल्याउनुहोस्, अनि म यसो यसो गर्नुपर्छ नानी भन्नुहुन्छ, त्यो अनुसार गर्नुहोस्। गर्ने मन लाग्यो भने गर्नुहोस्, नगर्दा मैले गर्ने बाटो गराइदिन्छु, मलाई
गर्दिनँ।
तर यो त्यस्तो तनाव भएको मान्छे आज हामी सबैले गर्दैन। अनि त्यो उता गएर तिमीहरू पढाइ गर्ने विचार त गरेन नि। होइन तैपनि ल्याइदिनु भनेर छैन।
एक हातमा।
ल अरू तपाईँको भन्नु त जानु अब अहिले होइन, मैले 2-4 दिन भनेको सङ्कल्प 2-4 दिन पछि गर्नुहुन्छ भन्ने कुरा पनि सङ्कल्प गरेपछि आफूले हुनुपर्छ।
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात् स्वाहा।
यस्तो मान्छेलाई आउँथ्यो निद्रा
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात् स्वाहा।
साधना गर
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात् स्वाहा।
साधना भनेर भन्दाखेरि अरू आएन।
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात् स्वाहा। ॐ तत्पुरुषाय विद्महे स्वाहा। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात् स्वाहा। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात् स्वाहा। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात् स्वाहा।
के भन्नु, मोबाइल भन्छ कि किनेको सानो फोटो खिच्छ कि। आफू त भाइ भएर सानो नै भन्छ फेरि।
भन्ने
मोबाइल फोटो खिच्छ, फोटो सानो सानो भन्छ।
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
कस्तो भयो दिदीहरू, कस्तो भयो दिदीहरू। बिहा हुन्छ बिहा भएर 18 वर्ष, 12 वर्ष, 17 वर्ष, 18 वर्ष साह्रो अलिक सानो टाइपको जोडा साह्रो। त्यो गर्नको लागि साधना हुनु पऱ्यो, पहिला सुरु हुनु पऱ्यो कि त्यो गर्नु भन्ने प्रकट भयो भने सबै हेरिदिइहाल्नुहुन्छ कि।
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
जय भन्नुहुन्छ। जय श्री। अब मेरो यो हर्षमा यसरी आइसक्यो न, एउटा मलाई हर्षमा हालिदिनु न। अब यो होम पनि गर्नु तपाईँ आराम अलिक कुन बेला पुग्नुहुन्छ?
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
5 बजी, 5-6 बजी। अनि यहीँ अब त म यहीँ हो नि त, यहीँ यहीँ यो त अखण्ड हो नि यो त। हस्, यहीँ तल हजुर। हस्, मैले भनिदिइहालेँ नि 5 मिनट 5:30 बजी यता गर्ने होइन, 2 बजी पूजा गर्ने होइन होइन। अनि
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
अब जल दिन्छ हामीले चाहिँ जल नि त। अनि आफूले चाहिँ अनि चिज गरेर पछि त्यो गरेर परिवारमा एउटा हामी उपयोग गर्छौँ, यो रीतिरिवाज छ के छ भने अनि 5 किसिमको होइन अनि होम गर्ने, होम गर्ने 3 घन्टा 36 मिनट
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
होम उपयोग गर्ने बेला आयो भने होइन, म 1 दिन आउनु पऱ्यो, आउनु पऱ्यो, पछि पर्छ भने।
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः।
उहाँहरू चाहिँ के भने एकदमै अब म यो शरणागति गरेर आएको सुरु गर्न आएँ भन्ने हो कि त्यो। अब यो अहिले धेरै वर्षबाट हवन किसिमको यो नराम्रो होइन, 25 वर्षबाट गरिरहेको होइन, यो गर यता गर्छु यहाँ आएर सबै पाएको भन्ने सबैले।
पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः। ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
मैले भनिरहेको छु, त्यो के गर्ने सोध्नु होइन भनेको चाहिँ नखानु भन्नु।
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः।
सङ्कल्प गराइदिन्छ भने भोलि तपाईँले सङ्कल्प गरायो नि, भोलि आउँछ भने भोलि आउनु त्यो ठाउँमा सक्छ।
अहिले 3 घन्टा सकिन्छ, यसलाई निस्किन्छ नि।
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
के खाइए खाइए।
पानी हवन गर्नु।
ॐ तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः प्रचोदयात्।
ठ्याक्कै पानी।
अब।
4 वर्ष।
4 वर्ष।
पाइएन। कति जति 2500 एउटा दियो
गाडी रोक्नु लागेको
दिने त्यहाँको बर्तन पठाइन्छ त्यहाँ त्यत्तिकै के हान्ने अहिले जान आयो
गाडी।
झन् धुवा आउँदो रहेछ सबै।
ल के खानु त भने तपाईँ दुईजनाको होमन 6 घन्टाको
सबैको भन्छु ल, सबैलाई भनेपछि सुरज मिलाइदिन्छु आनन्दले, पहिले मिलाइदिन्छु होइन।
म 6 घन्टाको आज हुन्छ बिहान बेलुका बुढा
म धार्न सक्छु, मेरो बेहोरा बिग्रेको सोच भन्नु भन्छ कि सोच धार्न सक्नु मैले धार्न सक्नु शनिबार आउने
खाने है के पठाइदिने मान्छे हो।
धाउँ सजिलो मान्छे होटलको योपालि आउने त्यसपछि।
पछि जान्छ अरे, भोलि जानु पछि भनिदिइहाल्नु, पछिलाई रेडी भएर बस्नु। भोलि 12 घन्टा होम गरिदिन्छ, खाना खाएर त्यहाँ पढ्न जाने है। अनि हान्नु त्यसलाई के भन्यो? बिदा गरिहाल्नु, बिदा गरिहाल्नु। बिदा भने।
बुढा भनेको खाने गर्ने
यस्तो भयो।
ल अब यहाँको काम सकिन्छ।
यो
हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा क्लियर एकदम क्लियर भन्छु है। मैले गरेँ तपाईँले फेरि भोलि यो मन्दिरले गरेर यो हुन्छ त्यो हुन्छ यो हुन्छ होइन, दिदी यहाँ हेर्नुहोस्, यो हुन्छ त्यो हुन्छ भने मैले केही पनि गर्ने होइन, मैले केही पनि गर्नु मैले तपाईँलाई पहिला भनेको त्यो उहाँको जस्तै शरणागति गर्नुभयो भने यो उहाँले सक्नु छैन, सक्ने कुरो भएन है। अब तपाईँले गरिदिने कुरो म क्लियर तपाईँलाई भन्छु, राम्रो कुरोसँग भएको मिठो बोलेर परिवर्तन गर्ने तपाईँले पनि हुन्छ। 99% नगर्नु मेरो तपाईँ सँगै बोल्नु, तपाईँले शुद्ध गर्दाखेरि तपाईँ मिठो बोलेपछि आएपछि तपाईँसँग साँच्चै गर्ने अनि आजको भोलि गराइदिनुहोस् भन्ने फेरि मलाई भोलि ए उहाँले यसो गर्नुभयो, उहाँले यहाँ भन्ने काम मैले किनभने मैले तपाईँको सबैले तपाईँ खालि त्यो जुन हवन गर्दाखेरि पैसा नै तपाईँ पैसा आउने हो, आयो भने पैसा दिने कुरा होइन। मैले दिएको मन्त्र तपाईँले हवन गर्नुपर्छ। मान्छे बस्नु नि
होइन भएछ भने मैले कहाँ गएको
त्यो भएर मैले अब तपाईँलाई राम्रोसँग प्युरिफाई गर्नको लागि मसँग के हुन्छ भने तपाईँलाई राम्रोसँग ध्यान आजको भोलि रिजल्ट लाग्यो, रिजल्ट मैले तपाईँले दिने होइन, हुनु हो भने दिने हो, भगवान् पनि चाहनु
3 महिनासम्म हुनुपर्ने।
3 महिना होइन, मौका आउने होइन। तपाईँले घरमै यति गर्ने भएपछि बेलुका यतिखेर आउने भनेपछि सकभर 15 दिन, त्यो 15 दिनमा या 7 दिनमा या 15 दिनमा अथवा 1 महिना एकचोटि आश्रम आउनुपर्छ, शनिबार आउनुपर्छ। आश्रम जति तपाईँ आउनुहुन्छ तपाईँ त्यति राम्रो है, म जानेको त्यति हो है। अब त्यो भोलि तपाईँले यहाँ मलाई यसरी खर्च गरायो, यस्तो गरायो, यस्तो गरायो भन्ने क्लियर कुरा होइन। त्यहाँ साधना हुन्छ, त्यो अनुसार हिँड्नुपर्छ, साधना गर्नुपर्छ। अनि घरमा 11 11 मिनट गर्नुपर्छ, साधना गर्नुपर्छ। त्यस्तो चलन भयो। आयो खाना खाएर त्यो सबै भएको भन्ने भएको। अब मलाई तपाईँले ढोका लाइनमा बोलाउनु होइन, तपाईँको हवन बाँकी हो, सही छ, हवन गराएको छ। सिधै तपाईँले पनि स्वास्थ्य यो काम गर्ने भनेपछि गर्नु पऱ्यो। म गर्छु अनि तपाईँले
अहिले
तपाईँ बस्नु अनि के गर्ने तपाईँको अब बस्यो होइन, उमेर चलन मान्छे बिरामी भयो भने हुन परेन, मान्छे परिवारमा बुझ्दैन कि।
ए
अब बिरामी मरेन विदेशी बन्द, कसैले पानी खुवाउँदैन, त्यो अवस्था संसार कुराहरू मिलाएर उसले मैले भन्नु भएको अनि अहिले नेपाली आर्टमा मात्रै
कहाँको चार्जर
भनेको बल्ल उसले सबै कुरो गरेर ठ्याक्कै
त्यसै मैले पछि अब यति थाहा पनि अब चिकित्सा हजुरले भनेको अब त्यो अवस्था आउँछ त्यसलाई घरेलु बेलामा त्यहाँ मैले सुत्यो भने सोच्दा आउँछ के हुन्छ के हुन्छ तल
अब सबै पैसा त के सोधेर पाइन्छ र?
कहाँ पाइन्छ अलि बस्नै पर्यो त्यो बस्नै पऱ्यो बसेको
आठ दान दान दिने भन्ने
हजुर।
कसैको कार्यक्रममा आजसम्म नाटकको बारेको बाटोमा चाहिँ मलाई मैले एउटा हेरेको गरेको थिएँ। संसार छ है भन्नुपर्छ कार्यक्रमहरू राख्नुपर्छ हेर्नु आयो सबैभन्दा त्यो भएर मलाई
अब त्यति हो भने
कुनै पनि 1 रुपियाँ राख्नुहोस्, 1 लाख राख्नुहोस्, बढी आफूले खरब राख्ने कुरा पनि मलाई मतलब भएन।
ए
गर्ने भनेपछि मैले मलाई यसो गर्ने, मलाई यति मैले भन्ने होइन कि गर्ने, तपाईँ आफूले राख्ने सोध्ने हुने। तपाईँलाई मैले तपाईँ नाति आउनु आयो, बुहारी के आउनु बुहारी आउँछु आमा अस्ति छ। तपाईँहरू त होमवर्क कतिले त अब एक दिन पुऱ्याएर कति बिहान बेलुका बिहान होमवर्कै राख्नु भएको छ। ठिकै सब मिल्छ। आफू राम्रो पढेपछि बुढा राम्रो गर्ने
यही भएर बुढा भएको बुढाकै माया गर्नु।
ठिक छ त नि। आँट गर्ने, माया गर्ने, बोक्ने, प्रेम गर्ने, घर पनि गर्ने, सबैसँग गर्ने, आफू राम्रो देख्ने हो कि। माधवजी के भन्छ?
तपाईँले भनिसक्यो भने पनि भइरहेको छ कि तपाईँले हेरिदिनु अरे कि भुटान त भनेको साथी अन्त गएर म बसेँ अफिसमा काम गर्ने।
ल भोलि आएर
साथी
होइन, यो त एकदमै खास मौका हो नि।
हजुर,
मैले सङ्कलन गरेर राखेको, मैले मेरो खर्चमा राखेको होइन,
त्यो बिजी भएपछि होइन।
चाहिँ उहाँको राम्रोसँग
बिजी।
होइन।
हेर्ने।
अनि त्यसले घुमाउँछ।
तत्पुरुषाय विद्महे परमानन्दाय धीमहि तन्नो व्यासः।
बोल्न पाइँदैन
बरुवा
तपाईँलाई
त्यहाँ।
ल तनागले सबैको हातमा जाइफल दिने खोल्नु, जाइफल दिनु, जाइफल रेडी गर्नु। अब 5 मिनट पछाडि तेल हुन्छ। हामीले बनाउने हो भने त्यहाँदेखि बिहान यता खाएर हुनु बसिहाल्यो, हुमनमा आउनु रातको दुख्ने कलात्मक हुन्छ, बुढाहरूलाई लिएर आउने। अब यो होमनको त साउन महिनाको होमनको त यो होमनको त कति विशाल छ। अब यसको त सोचेरै भनेरै व्याख्या गरेरै सम्भव छैन।
अरू त सम्भव छैन, यसलाई चाहिँ सम्भव बनाउनु पर्यो। यो सधैँ यहाँ रल्लो राख्दै त पानी आयो भने बर्बाद बनाउँछ।
होइन, यसलाई राख्ने ठाउँमा ऊ त्यहाँ उहाँ हो अहिले लाने
यहाँ एक बोरा मिसाएर बनाएर राख्ने।
होइन, अहिले हु त्यो घर हो।
त्यहाँ नराख्नु।
सबै मेल त नेचर थाहा नि म।
मान्छेले विश्वास गर्यो नि।
हवन गरिसक्यो। त्यो अनि जाइफल मलाई दियो है। जाइफल 5 मिनटमा।
आँखाको रोग चाहिँ सर्ट हुन्छ, सफाउँदाखेरि ढुङ्गा मजाले नै आयो।
यो पनि त्यो आयो, पानी आएको थियो, वायु थियो होइन, गरेर पुरै कन्ट्याक्टमा दिन्छ। जय श्री हरि। कहाँ हो हजुर? ल एकचोटि त्यो मेरो कार्यक्रम हजुरलाई फोन हान्ने भन्दा भन्दा हजुर कता नाराघाटतिर हुनुहुन्छ अरे, कलकत्ता हुनुहुन्छ भन्ने फोन पनि नलाग्ने। ल एकचोटि यसो पञ्चमन्दिर झर्क्यो त अहिले। हजुर। त्यो एकचोटि सकिएर झर्दा मिल्छ नि। हो न, आज एकचोटि हजुरलाई एकचोटि भगवान्को जन्म यहाँ अखण्ड हवन गरेको थिएँ प्रभु मैले। आज एकचोटि झर्क्यो न हजुर। होइन, त्यो काम सकिएपछि मेरो एकचोटि एकदम कोटाबाट निस्की तनाव भोग गरेर निस्की गरेर एकचोटि झर्क्यो न। जति बजी आउनु भने हुन्छ हजुर, जति बजी आउनु भने 5 बजी आउनुहुन्छ, 4 बजी आउनुहुन्छ, 6 बजी आउनुहुन्छ, जति बेला आउनु हुन्छ हजुर। हस् हस्, सकेर आइसक्नु है त। ए हस् हस्।
नारायणले फोटो खिच्ने
बाई
हो।
अब मैले आफ्नो देखा गर्दा अलि हुन्छ नि।
हेर्दैन
अहिले पनि कति ताजा पाउनु भने
त्यसरी।
त्यो पनि।
खै जाइफल खै? ल सबैलाई जाइफल एउटा एउटा दिनु। ल जाइफल दिनु सबैले। ममता के छ अब? अब त्यो हुने बेलामा 3-4 दिन कन्टिन्यू आउन सकिन्छ।